नै उहाँबाट उहाँले बिहा गर्दाखेरि, बिहा गराउँदाखेरि 12-13 वर्ष, त्यति 9-10 वर्षमा बिहा गरिन्थ्यो नि सतयुगमा। त्यतिखेर तपाईँको म बिहा गर्दैन, होइन, राज्यकै हातबाट मरे पनि मर्छु, बाँचे पनि बाँच्छु, नै तैँले गर्नै पर्छ, हामी राज्य हौँ, त बाहुनको छोरी होस्, त नै म गर्दैन भन्दाखेरि देउती बज्यैलाई हामी जबरजस्ती बिहा गराउँदाखेरि उहाँ ओलप्पिनु भनेको बिलाउनु क्या।
बिलाउनु।
जग्गैबाट उहाँ जन्ती आउने बित्तिकै उहाँ बिलाइहाल्नु भयो क्या। बिलाउँदाखेरि जन्ती त फिर्ता भयो तपाईँको, अब त दुलै छैन होइन सर। त्यसैले तपाईँको उहाँलाई चाहिँ खोज्दा खोज्दा कहिले छिन्चु आउने, छिन्चु आउँदा पनि छैन, कालीमाटी जाने त्यहाँ पनि छैन, उहाँ कल्याण जाँदा कल्याणमा पनि छैन। त्यहाँबाट ल सुर्खेत यहाँ नयाँ गाउँ छ भनेर यहाँ किंवदन्ती यहाँ आउँदाखेरि उहाँको चाहिँ एउटा स्वरूप दिनुभयो अरे क्या। स्वरूप दिँदाखेरि उहाँ चाहिँ यहीँ अब बिलाउनु भयो, अब यहीँ नै अब पतन हुनुभयो कि अन्त जानुभयो, यो चाहिँ अहिले चाहिँ किंवदन्ती चाहिँ यही देउती बज्यैलाई नयाँ गाउँलाई नै भनिन्छ सर।